कारबाही गर्न सक्छ भने क्या, पक्राउ गर्न सक्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, गृहमन्त्री रमेश लेखकलाई?
मिलेकै छ होइन। उसले चाहिँ मतलब के भने यो सरकारलाई यदि चाहिँ राष्ट्रपतिले सहयोग गर्ने हो भने पक्राउ गर्न सक्छ।
अब यतिखेर जेनजीका युवाहरूले माइतीघर मण्डलामा अनसन बसिरहेका छन्, आन्दोलन गरिरहेका छन्। प्रत्येक दिन गर्छौँ हामी जबसम्म प्रचण्ड, शेरबहादुर देउबा, केपी ओलीलाई पक्राउ गर्दैन, यसो भनिरहेका छन्। विभिन्न किसिमका नागरिक अगुवाहरूबाट पनि तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर भनेर चौतर्फी अहिले दबाब आउन थाल्यो भने पक्राउ गर्न सक्छ अहिलेको यो सरकारले, सुशीला कार्की नेतृत्वको सरकारले?
पक्राउ होइन, पक्राउ अब होइन। अब पहिलो कुरा त सुशीला कार्की नेतृत्वको सरकारले अब यो छानबिन आयोग गठन गर्न, न्यायिक छानबिन आयोग गठन गर्न लागेको छ। मैले अहिले भर्खरै अलिअलि दुईजना साथीले फोन गरेर भने गौरीबहादुर कार्की जो भक्तपुरको निवासी हो है, र उहाँ चाहिँ विशेष अदालतको न्यायाधीशबाट रिटायर भएको, योग्य सक्षम हुनुहुन्छ। करिब करिब उहाँको पनि 72 वर्ष उमेर भइसक्यो, हाम्रो भाइ नै हो उहाँ है। उहाँको अध्यक्षतामा एउटा छानबिन आयोग गठन गर्ने भन्ने कुरा, उहाँ एकदम पर्फेक्ट मान्छे हो। उनलाई त उहाँले पनि छानबिन आयोग गरेर रिपोर्ट मात्रै दिने हो होइन। आजभन्दा चाहिँ नि 20 वर्ष अगाडि उहाँले पनि छानबिन आयोगमा सहकारी छानबिन आयोगमा बसेर चाहिँ रिपोर्ट दिएको, त्यो रिपोर्ट यसैकै थन्क्यो र त्यत्रो सहकारी काण्ड भयो है। यो त्यस्तो किसिमको नहोस् होइन। गौरीबहादुरजीलाई नि म पनि अब मतलब के भने सहयोग गरौँला, उहाँले छानबिन गर्दाखेरि कुन कुन तह कसरी गर्नुपर्छ भन्ने कुरा। तर गौरीबहादुरजीलाई चाहिँ छानबिन आयोग गठन गर्नुको लागि अध्यादेश जारी गर्नु पर्यो। अब अध्यादेश जारी गर्दाखेरि राष्ट्रपतिले सिग्नेचर गर्नुपर्छ। राष्ट्रपतिले सिग्नेचर गरिदिएन भने के गर्ने? राष्ट्रपति कोअपरेटै भएको छ नि यहाँ, कुरा चाहिँ त्यो। यो सरकारलाई पूर्ण रूपमा राष्ट्रपतिबाट सहयोग भएको छैन, किनभने राष्ट्रपतिजी प्रष्ट रूपमा नेपाली काङ्ग्रेसको हुनुहुन्छ। नेपाली काङ्ग्रेस भनेको र राष्ट्रपतिको चाहिँ गुण चाहिँ के भने उता प्रचण्डजीपट्टि छ, प्रचण्डजीकै कारणले गर्दा राष्ट्रपति बनेको त्यो गुण चाहिँ उहाँले पनि बिर्सिनुहुन्न होइन। त्यसैले अब यहाँ सबै कुरा सबैले सबैलाई चिनेको छ, सबैले सबैलाई जानेको छ। राष्ट्रपति देशको मूल व्यक्ति हो, राष्ट्राध्यक्ष हो होइन, परमाधिपति हो। तर पनि त्यति हुँदा हुँदैन उहाँले चाहिँ नि त्यो आफ्नो निस्वार्थता र चाहिँ मतलब के म चाहिँ मतलब के ऊ हुँ, म अभिभावक हुँ भन्ने कुरा अहिलेसम्म दर्शाउनु भएको छैन है। र उहाँले त्यति सहयोग पनि गर्नु भएको छैन। र उहाँले वास्तवमा यो जब चेन्ज आइसकेपछि उहाँले संसदबाट विघटन गर्ने होइन, यो सारा चाहिँ प्रदेश विघटन किन नगरे उहाँले? ल
राष्ट्रिय सभा छ, प्रदेश सभा छ होइन,
होइन, राष्ट्रिय सभा त रहिरहन्छ, त्यो कानुन यो संविधानको चाहिँ धारा समाप्त नगरेसम्म राष्ट्रिय सभा चाहिँ नि रहन्छ। प्रदेश सभा किन राखे? आवश्यकता छैन, त्यो पनि गर्नु, त्यो गर्नु परेन। अब पैसा चाहिँ प्रदेश सभाका सांसदले चाहिँ भात खाने, दसैँ खर्च बनाउने, अनि सांसदले चाहिँ खान नपाउँदा रिसाउँदैन मान्छेले?
तर त्यही त कारबाही गर्न सक्छ भने क्या, पक्राउ गर्न सक्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, गृहमन्त्री रमेश लेखकलाई?
मिलेकै छ होइन। उसले चाहिँ मतलब के भने यो सरकारलाई यदि चाहिँ राष्ट्रपतिले सहयोग गर्ने हो भने पक्राउ गर्न सक्छ, कारवाही गर्न सक्छ।
अब यतिखेर केपी ओली प्रधानमन्त्री हुँदाखेरि जुन तीनवटा विभाग आफ्नो मातहतमा लिएका थिए, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, अब यो त तीनवटै विभाग चाहिँ मन्त्रालयमै फर्काइँदैछ।
एकदम राम्रो। यो
यसले साँच्चीकै अघि तपाईँले भन्नुभयो भ्रष्टाचार सम्बन्धी उच्चस्तरीय छानबिन आयोगलाई काम गर्न झन् सहज वातावरण बन्छ।
होइन, प्रधानमन्त्रीका निहित थियो 75 सालमा जब केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि यो राजस्व अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धान विभाग, गुप्तचर विभाग सबै चाहिँ उहाँले आफ्नो ठाउँमा ल्याउनु भएको थियो, आफ्नो मातहतमा ल्याउनु भएको थियो।
राष्ट्रिय अनुसन्धान गुप्तचर विभाग
त्यसले गर्दा प्रधानमन्त्री अफिस, प्रधानमन्त्री कार्यालय पावरफुल थियो, शक्तिशाली थियो।
शक्तिशाली भएको थियो।
अब अहिले चाहिँ नि गृहमा गयो, अर्थमा गयो है। त अर्थमा गृहमा गएपछि उनीहरूको चाहिँ मतलब फेरि आखिर त मन्त्रालय अन्तर्गत त छ नि हो, प्रतिबन्ध लगाउनु हुन्न अनि
हो, प्रतिबन्ध लगाउन सकिन्छ अहिले पनि।
किन सक्दैन उसले? त्यही त भने त यही त कुरै नै नमिलेको कुरो मैले भनेकै कुरा त्यो हो नि सुरुदेखि। प्रधानमन्त्री वास्तवमा जुन दिन सुशीला कार्कीजीलाई चाहिँ नियुक्ति गर्ने त्योभन्दा अगाडि प्रतिबन्ध लगाउनु पर्छ, न त के आधारमा सुशीला कार्कीलाई जनस्तरबाट चाहिँ ल्याएको प्रधानमन्त्री? संसद जिम्दो छ, संविधान जिम्दो छ, पार्टी जिम्दा छन्, नेतृत्व जिम्दो छ, अनि बिचबाट चाहिँ मान्छे स्वाट्ट ल्याइदिने, मलाई के अधिकार छ त्यस्तो? त्यही भएर त तालमेल नमिल्या नि। अहिले सबै पावरफुल भइसक्यो।
हात्ती आयो हात्ती आयो फुस्सा भयो जेनजी आन्दोलन।
त्यसो त नभनौँ, हात्ती आयो त्यो स्टार्टिङ भयो,
स्टार्टिङ हो यो, सुरुवात हो यो, ट्रेलर हो यो, फिल्म बाँकी नै छ अझै, सिनेमा पुरै।
सुरुवात हो, सुरुवात अब पक्का हो। पुरै नेपालको परिवर्तनमा धेरै मतलब यो त 5% मात्र हो, 95%हरू बाँकी छ गर्नुपर्ने काम। अब हेर्नुहोस् न, जेनजी एक्चुअल जेनजीहरू अहिले सबै चाहिँ तपाईँको जिल्ला जिल्लामा क्रियाशील छन् अहिले पनि
अब नेपालले क्रियाशील छन्, हेर्नुहोस् न, मुभमेन्ट सुरु हुन थाल्यो। माइतीघरमा अहिले 3 बजे पनि छ।
हो है।
हजुर
उनीहरू निहत्था छन्, हात हतियार छैन।
हो,
उनीहरूको भनाइ के छ भने हाम्रो मतलब जेनजी आन्दोलन, यो जेनजी आन्दोलन आयो कसरी? त्यो
त्यो त आयो नि, फिलिपिन्सबाट आयो, इन्डोनेसिया हुँदै त्यो हुरी आयो नि नेपालमा।
हो, त्यो हुरी
तपाईँहरूले भन्नुभएको थियो नि श्रीलङ्का बङ्गलादेशपछि पालो अब नेपालको हो, नेताहरू भाग्नुपर्ने स्थिति आउँछ भनेर तपाईँले बारम्बार भन्नुभएको छ।
हो हो हो। तर यसको चाहिँ सुरुवात चाहिँ कसरी आयो, के आयो भन्ने कुरा चाहिँ तपाईँको अध्ययनको लागि विषय छ। त्यसमा साँच्चीकै सरकारमा बसेको मान्छेले अध्ययन गर्न जान्नु पर्यो। अब त्यो
होइन, प्रधानमन्त्रीले त भनिसक्नु भयो नि, पूर्व प्रधानमन्त्री ओलीले गोली कहाँबाट चल्यो, गोली मैले चलाउन आदेश दिएकै छैन, त्यो गोली कहाँबाट आयो?
त छानबिन आयोगले गरिहाल्छ नि। ओलीले भनेको कुरा त भरै पर्दैन, कुरै आउँदैन नि। ओलीलाई कसले विश्वास गरेको छ? न ऊ प्रधानमन्त्री हुँदा उसले बोलेको कुरा मान्छेले विश्वास गरेका थिए, उनका कार्यकर्ताले चाहिँ पक्का विश्वास गरेका थिए। उनी झुठोमा भन्नुहुन्छ भने 99% चाहिँ झुट बोल्छन्, 1% सत्यको आधार पायो भने 99 घुमाएर चाहिँ झुट बोल्नुहुन्छ। उसले के भन्यो भने 4 गते के 23 गतेको साँझ चाहिँ मतलब बसेको मिटिङ, पछिल्लो मतलब मन्त्री परिषदको मिटिङमा उहाँले के भनेको छ भने सिनामङ्गल तर्फबाट पूर्वतर्फबाट
त्यसलाई किन रोकिएन त्यो जुलुसलाई?
हो त्यो जुलुस आयो र त्यो हतियारधारी जुलुस थियो। त्यो जुलुसको हातमा नेपाली सेनामा नभएको चाहिँ मतलब बुलेट थियो, बन्दुक थियो र त्यो चाहिँ मतलब के मेसिन गन चलेको छ भन्नुहुन्छ भने उहाँले कति घन्टा 3 घन्टापछि भन्नुभएको छ। कहाँ भन्नुभएको छ भने मन्त्री परिषदको बैठकमा भन्नुभएको छ। र त्यो मन्त्री परिषदको बैठकको चाहिँ कुरा चाहिँ नि प्रदीप पौडेलले खुलासा गरेको छ। हेर्नुहोस् त यहाँ लाजको मर्दो
आफ्नै मातहतमा यी गुप्तचर विभाग छ, त्यो रोक्न सक्नु पर्थ्यो नि होइन प्रधानमन्त्रीले।
हो। अनि रोक्न सक्नु पर्छ, त्यो हुँदै होइन, पूर्वबाट आएकै छैन, त्यही तपाईँको ग्रुपमै छ, त्यहाँ हुलमै छ त्यहाँ होइन। घुसपेट भएको छ नि हुलमै छ। र चाहिँ म गोली चलेको त प्रथम गोली चलेको पुलिसबाट चलेको, त्यसमा कुनै किसिमको चाहिँ मतलब अर्को तर्क गर्न पाइन्न। उहाँले बठ्याइ गरेर 81 साल चैत्रको 15 गतेको चाहिँ नि मतलब के राजावादी मुभमेन्टलाई जसरी चाहिँ नि डिप्रेस गराउनु हो र सामसुम गराउनु भयो र अनेक किसिमको 100-150 जनालाई मुद्दा लगाउनु भयो नि, यसपालि पनि त्यही गर्ने उहाँले विचार गर्नुभएको छ।
15 गतेकै जस्तो स्थिति हुन्छ, मेरो कन्ट्रोलमा आउँछ भन्ने उहाँको अनुमान थियो, तर त्यो फेल खायो नि होइन।
उहाँको त्यो फेलका र त्यसको चाहिँ खुलासा चाहिँ तपाईँको हामीलाई यो स्पष्ट रूपमा भन्नको लागि चाहिँ नि हामीलाई चाहिँ आधार कसले दियो भने प्रदीप पौडेलजीले। धन्यवाद छ प्रदीप पौडेलजी, तपाईँले मन्त्री परिषदमा भएका कुराहरू जनसमक्ष ल्याइदिनु, हामीलाई बोल्नुको लागि सहज भयो, नत्र हाम्रो पनि कुरा अनुमानै हुन्थ्यो। त्यस कारणले
ठिक छ सर, अघि तपाईँले भन्नु 5% पनि भएको छैन भन्दाखेरि अब 95% आन्दोलन अगाडि बढ्नै बाँकी छ।
यतिका सुन्नुहोस् न, जबसम्म तपाईँले यो मतलब के भने संविधानलाई बरकरार राख्नुहुन्छ, जिउँदो राख्नुहुन्छ, यो संविधानले तपाईँको कल्याणै गर्दैन, देशको कल्याण गर्दैन।
संविधान भएन भने पुरा देशको कल्याण हुँदैन भनिरहेका छन् फेरि।
सुन्नु, संविधान त केही दफाहरू चाहिँ खारिज गर्नु पर्यो। सर्वप्रथम संविधान राखेरै पनि के तपाईँको चाहिँ ऊ प्रतिबन्ध लगाउन सकिन्न दललाई केही दिनको लागि, 15 दिनको लागि, महिना दिनको लागि के सकिँदैन?
सकिन्छ।